अनि धेरैचोटि हामी के गर्छौँ, म को हो, मेरो स्थितिबाट, मेरो परिस्थितिबाट, मेरो दुःखबाट, मेरो समयबाट, म के समयबाट गुज्रिरहेको छु त्यहाँबाट आराधना गर्दो रहेछु। म त छक्क परेँ, यो प्रकाश मेरो दिमागमा जब आयो म छक्कै परेँ। हामी धेरै जस्तो आराधना के हिसाबले गर्दो रहेछौँ अरे? तपाईँ मेरो अवस्था अनुसारले। तपाईँ म रिसाएको बेलामा आराधना अर्कै हुन्छ, तपाईँ म खुसी भएको बेलामा आराधना अर्कै हुन्छ, तपाईँले मलाई चोट पर्दा आराधना अर्कै हुन्छ। तर आराधना चाहिँ त्योभन्दा पनि माथि रहेछ। तपाईँले मलाई बिर्सेर येशूलाई मात्र सम्झेर आराधना हुनुपर्दो रहेछ। त्योभन्दा अलिकति माथि रहेछ क्या आराधना भनेको, अलिकति एक स्टेप माथि। मलाई आज दुःख भयो अनि म त्यो रुने, मलाई आज कष्ट भयो अनि मात्रै तपाईँ अनि म होइन, येशूबाट आराधना सुरु हुन्छ, परमेश्वरबाट आराधना सुरु हुन्छ, पवित्र आत्माबाट आराधना सुरु हुन्छ। तपाईँ अनि म त भेहिकल्स हौँ, माध्यम मात्रै हौँ। तपाईँले मैले आराधना गरेन भने मैले अघि भने नि ढुङ्गाले पनि गर्छ, चराचुरुङले पनि गर्छ, यो शीतले उफ्रेर कराउन थाल्छ होला, मलाई थाहा छैन। परमेश्वरलाई परमेश्वरको सृष्टिले पनि आराधना गर्छ।